ज्ञानेन्द्र शाहीमाथि यो हमला हुनुभन्दा अगाडि अलि समय अगाडि रेणु दाहालले बोलेको भाषण सुन्नुहोस् अनि प्रचण्डले बोलेको भाषण सुन्नुहोस्। हुन त मैले रेणु दाहाल र प्रचण्ड भने श्री 5 प्रचण्ड र श्री 5 कोही पुत्री भन्नुपर्ने होला सायद है, माफ पाऊँ है। सम्मानीयहरूलाई बोल्दाखेरि सम्मान नगरिकन बोलेको जस्तो लाग्यो भने, तर उहाँहरूले के भन्नुभएको थियो त्यो सुन्नुहोस् है त।
छैन हैन। अब त्यसरी फेरि अर्को खालको चाहिँ यहाँ गतिविधि भयो भने भरतपुर महानगरपालिकामा आएर जे मन परी गर्ने त्यस्तो खालको क्रियाकलाप गतिविधि भयो भने महानगरपालिका स्तरबाट के गर्नुपर्छ गर्ने, म गरौँ, त्यसको लागि पछि हट्नेवाला छैन। फेरि पनि त्यस्तै गतिविधि दोहोरियो भने एकचोटिलाई माफै दियो, छुटै दियो, तर फेरि दोहोरियो भने त्यो यहाँ महानगर
सामन्तीको अन्त्य गर्न आउनुभएको प्रचण्डको बोली पनि सुन्नुहोस् न त, के भन्नुभएको थियो, कसरी अन्त्य गर्ने उहाँको विचार छ, के छ।
कुखुराहरूले खोस्रे जस्तो या स्यालहरूले कराए जस्तो सिंहको गर्जन हुँदैन। सिंहले गर्जिन थालेपछि कोही त्यसको अगाडि बढ्न सक्ने हिम्मत हुँदैन।
अब जाउँ आजको घटनातर्फ, आजको कुटपिटतर्फ, त्यो पनि हेर्नुहोस्। यो ज्ञानेन्द्र शाही चढेर आएको गाडी होटल ग्लोबलमा छिर्ने बेला तोडफोड भएको। गाडीको हेर्नुहोस्, कतैको सिसा पनि बाँकी छैन, सबै गाडी नै तोडफोड छ। हेर्नुहोस्, ज्ञानेन्द्र शाहीलाई हस्पिटल लगिसकेको छ। हस्पिटलतिरको दृश्य हेर्नु होला, एकछिनमा पख्नुहोस् है। हेर्नुहोस् यो गाडीको पुरै हेर्नुहोस्। पुलिसले घटनामा संलग्न केहीलाई पक्रेको त छ, तर घटनामा संलग्नलाई नै पक्रियो कि कसलाई पक्रियो भनेर चाहिँ त्यो चाहिँ थाहा पाउन बाँकी नै छ।
यही हो ल हेर, पुरै भाडामा हो क्या यिनीहरूले आएको, थाहा भइसक्यो। सब यस्तै यस्तै टाइपका मुन्जीहरू।
त्यो घटनास्थलको घटना घट्दाको भिडियो फेरि हेर्नुहोस् एकचोटि। ज्ञानेन्द्र शाही जिउ पनि धान्न नसक्ने भएको छ, बेहोस थिए। यो घटना 24 कोटीको चोकैमा भएको, जहाँ 24 घन्टा जतिखेर जानुहोस् त्यहाँ पुलिस भेट्नुहुन्छ। राति जानुहोस्, अहिले यतिखेर राति गए पनि त्यहाँ पुलिस भेट्नुहुन्छ। त्यति हुँदा हुँदै पनि यस्तो घटना घट्न सक्छ कसरी?